Hello guys everyone, hello नमस्ते, गुड मर्निङ। के छ गाइज हाल खबर? सबै सन्चै आरामै हुनुहुन्छ होला होइन? म पनि एकदम ठिकठाक छु। आज हामी भर्खर भर्खर आएको, आज बिहान काममा आउँदै आज हाम्रो यहाँ फुल बाहिर ओसार्ने काम हुँदैछ। हेलो जीवन, हेलो।
Hello hello, good morning.
ऊ चाहिँ मेरो दोस्ती, एकजना दोस्ती फेरि यता है। हेलो शक्ति।
Hello, good morning.
हामी चाहिँ एकदम काम गरिरहेछौँ। यहाँ फुल बाहिर निकाल्न लगाएको हामीले चाहिँ है। यहाँ दाइले फेरि बाहिर निकाल्नको लागि हाल्दै हुनुहुन्छ। हाम्रो साथी लिएर जाँदैछ है गाइज। यस्तै छ कोरियाको काम, गाह्रो छ, के गर्नु। बिहान उठ्यो काममा, साँझको खा सुत्यो, 6 घन्टा सुत्यो, फेरि आयो काममा, जोत्यो दिनभरि, त्यसपछि गयो गाइज।
गाह्रो छ,
यस्तै हो कोरियाको जिन्दगी, गाह्रो छ।
यसरी नै बितिरहेछन् दिनहरू।
प्रगति गर्नु छ जिन्दगीमा, आफ्नो भविष्य बनाउनेदेखि ल्याएर भोलि आएर छोराछोरीको भविष्यसम्म सोच्नुपर्ने छ गाइज है।
यसकै लागि हामी सङ्घर्षरत छौँ अहिले।
यस्तै छ कोरियाको काम। यो हुर्किन लागिरहेको फुल हो, ढाकुर हाल्दैछ, चारैतिर फुलै फुल छ। 6-7वटा हाउसमा छ यो चाहिँ, टन्नै छ। हामी चाहिँ अहिले 1 नम्बर हाउसमा छौँ। यहाँ चाहिँ यसरी फुलिरहेको छ। यो फुल जाने चाहिँ बाहिर पठाउन रेडी भएको फुल हो। यसरी हालिरहेछौँ हामी है गाइज। हाम्रो दाइ,
यो एइसु यसको नाम चाहिँ।
ल दाइ यसको बारे, यो फुलको बारे केही जानकारी दिनु त।
यो अब भियतनाम, ताइवानदेखि चाहिँ यसको बिरुवाहरू आउँछ र यसलाई अब यसरी यसरी गिलासमा रोपेर यसरी हुर्काएर यसरी फुल्छ। तर यसको बास्ना पनि राम्रै छ, ठिकै छ। फुल हेर्दा पनि कस्तो आकर्षित छ हेर्नु त।
तर शक्ति सर, यो कति समयको अवधिमा यहाँसम्म आउँदाखेरि चाहिँ कति समय लाग्छ?
यो सानो सानो बिरुवा रोपेदेखि लगभग 15-16 महिनाको बिचमा, 16 महिना पछाडि मात्र यो फुल्छ।
यो रेडी भएर बाहिर जानु कति समय लाग्छ? यत्रो फुल छ है
अनि यो फुलिसके पछाडि यसको डेट भनेको यो कोपिलाहरू यति झर्ने भनेको लगभग 4-5 महिनासम्म यो टिकिरहेको छ।
गाइज। यो फुल चाहिँ तपाईँको यो भाँचियो पनि खासै त्यस्तो नहिलाउने, भाँचेर गए पनि 6-7 महिनासम्म त्यत्तिकै फ्रेस जस्तो देखिने गर्छ है गाइज। यो चाहिँ एकदम बाहिर जान्छ, यहाँबाट हाम्रो अस्ट्रेलिया अमेरिका जान्छ।
दाइ यसमा पनि नढलाउनु,
अनि यहाँ कोरियामा पनि एकदम विशेष प्रयोग गरिन्छ यो चाहिँ, उपहारको लागि र घरमा सजाउनको लागि चाहिँ एकदम बढी प्रयोग गरिन्छ यो फुल चाहिँ।
यसलाई यस्तो सानो आउँदैन,
हाम्रो यहाँ दोस्तीले ओसारिरहेछ।
त्यो साह्रो छ, त्यो साह्रो।
दोस्ती के छ, केही भन न यार, दुई शब्द यार।
त्यस्तै छ, कोरिया आएछ, अब फुल कम्पनीमा काम गरेको छ होइन। यो फुलहरूसँग यसो रमाउँदै फुलहरूसँग होइन गाडी चलाएर
गजब छ होइन काम गर्नु गाइज, पैसा नि गजब छ नि यार होइन।
रमाइलो छ। पैसा त्यही खासै पर्दैन, त्यही 2.5 लाख पर्छ खाएर। अब के
औ गजब गजब गजब। ल जिग्री।
ल
ओहो
गाह्रो छ।
अनि ओम सर, यहाँ तपाईँले काम गर्दा कस्तो अनुभव भइरहेछ कोतनोङजाङमा फुलको बगैँचामा?
एकदम बबाललाई है। भित्र छौँ फुलको यस्तो बगैँचामा, चारैतिर हरियाली रङ्गी चङ्गी देख्दा यिनी आँखाहरू एकदम पवित्र भइरहेछन्, आफ्नो स्वर्ग देशमा भए जस्तो फिल आइरहेछ है।
हजुर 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 एकदम एकदम हजुर हजुर
यस्तै छ, जहाँ गए पनि दुःख गर्नुपर्छ, तर दुःख गरेर हामीलाई त्यस्तो साह्रो त्यस्तो दुःखै गर्न पर्ने छैन।
हजुर
जे होस् ठिक छ, राम्रै छ एकदम एकदम।
हजुर। जे होस् फुलसँग झुम्नु भएको छ, रम्नु भएको छ, जे होस् राम्रै दिन बितिरहेछन्।
हजुर शक्ति छ, दामी छ। ए फुल ओसेरिरहेको गाइज है। अब यो बाहिर पठाउने बेला भयो, अमेरिका अस्ट्रेलियातिर जान्छ यो।
हुन्छ हुन्छ, यसरी नै खुसी देख्न पाइयोस्, यसरी नै।
यसरी नै बोक्नु पर्यो, गाडी हाल्नु पर्यो, पठाउनु पर्यो। कोरियामा यस्तै छ, दुःख सुख गर्न पर्यो, जहाँ गए दुःख सुख गर्नु छ होइन।
हजुर हजुर,
अन्त दुःख गर्नु र कोरियामा आएर दुःख गर्नुमा धेरै फरक छ
फरक छ। यहाँ श्रमको मूल्याङ्कन छ, कदर छ।
एकदम। केटाहरूले टक्क ओगोमा राख्दैछ है। यो चाहिँ हटाउनु लाग्यो, यो छानेर छाटेर आएको टक्क मिलाउँदैछ केटाहरूले, फुलेको नफुलेको एक अलग अलग्गै।
फुलेको अलग्गै, फुलेको अलग्गै, यसरी।
जस्ट फुल्न रेडी, फुलिसकेको गाइज। तारो तारो नाथ पाल्ली पाल्ली छन्छ नि आन्दे सेक्य सिफल हे सेक्य हे सेक्य।
काम
फाइनल्ली गाइज हामीले चाहिँ माथि चाहिँ पुरा क्लियर छङ्सो सङ्सो सब गरेर मतलब कि बढारेर गाइज हामी आइसक्यो।
अब चाहिँ यहाँ भएको सामान चाहिँ खल्ला भएर माथि जान्छ।
अब फेरि हामी आएर बिरुवा छान्न लागिसक्यो गाइज होइन। यसलाई चाहिँ छानेर ठुल्ठुलो फेरि गाडीमा लोड गरेर माथि लानुपर्छ। गाइज पठाउनु रेडी गरेर बाहिर राखेको फुल है गाइज, बबल छ। यसरी छान्ने गुई गुई ती गाइज होइन। यहाँ धेरै ठुलो साङ्जामा हुन्छ, अनि एक घन्टा ठुल्ठुला यसरी निकाल्ने होइन, ठुल्ठुलो, अनि यस ओगोमा हाल्ने हो।
सामानहरू
5वटा दुलो भएको हुन्छ एउटा, त्यसमा हाल्ने, fat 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 fat, अनि घाप पठाउनुपर्छ गाइज। काम चाहिँ एकदम फास्ट हान्नुपर्छ।
मात्र भने
यस्तै छ गाइज है। यो हाम्रो हुर्काउने गर्ने ठाउँ हो, बिरुवा एकदम ठुलो छ, एकदम ठुलो छ यो। यहाँ करिब करिब 1-2 लाख बिरुवा चाहिँ छ
2 लाख हाराहारी छ, 2 लाखको हाराहारीमा बिरुवा यहाँ छ।
करिब करिब।